बिहिबार प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा बसेको तीन दल बीचको बैठकमा दलहरू संविधान कार्यान्वयनको मुख्य कडीको रूपमा मानिने प्रदेश र प्रतिनिधि सभाको निर्वाचन तोकिएको मितिमा गर्नु बाहेकको विकल्प नरहेको निष्कर्षमा पुगेका छन्। निर्वाचन सार्ने बाहिरी हल्लालाई गलत साबित गर्दै निर्वाचन समयमै सम्पन्न गर्ने तीन दलबीच सहमति भएको हो। त्यसैगरी पछिल्लो समय राजनीतिक दलहरूबाट हुँदै आएको निर्वाचन आचार संहिता उल्लङ्घनका क्रियाकलापलाई समेत बन्द गर्न तीन दल एक भएको एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले जानकारी दिनुभयो।
प्रधानमन्त्रीज्यू लगायत तिनै दलले, तिनै दलका शीर्ष नेताहरू मङ्सिर 10 र 21 गतेको जुन प्रदेश र केन्द्रीय संसदको निर्वाचन छ, त्यो तोकिएकै घोषित मितिमै त्यो निर्वाचन सम्पन्न हुन्छ, हामी सम्पन्न गर्छौँ भन्ने दृढता प्रधानमन्त्रीज्यू लगायत तिनै दलका शीर्ष नेताहरूले व्यक्त गरे। यसमा तीन दलको बीचमा पूर्णत एकमत रह्यो।
त्यसैगरी बैठकमा राष्ट्रिय सभा विधेयक र चिकित्सा सम्बन्धी ऐनको विषयमा समेत छलफल भएको थियो। संसदको म्याद शुक्रबारसम्म मात्र रहेकाले शुक्रबार नै दुई विधेयकमा तीन दलबीच सहमति जुटाएर पारित गरिने समेत छलफलले निष्कर्ष निकालेको कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो।
यो एकल सङ्क्रमणीय आधारमा सबै पार्टी सकेसम्म त्यसमा पुगुन् र तिनीहरूको प्रतिनिधित्व होस् र तिनीहरूले चाहिने प्रतिनिधि सभाबाट भएका गल्तीलाई सच्याउने मौका पाउन् भनेर हामीले चाहिँ यो एकल सङ्क्रमणीय आधारमा चाहिँ चुनाव हुनुपर्छ राष्ट्रिय सभाको भनेर हामीले भनेको हो। तर एमाले पार्टीले त्यो कुरा मानिरहेको छैन। तर प्रधानमन्त्री र चाहिँ नि प्रचण्ड र केपी ओलीजी फेरि एकपल्ट बसेर अनि कुरा गर्ने, तिनजना बसेर कुरा गर्ने भन्ने कुरा भएको छ।
यता वाम गठबन्धन र सत्तारूढ दल कंग्रेसबीच निर्वाचन प्रणालीलाई लिएर विवाद रहँदै आएको छ। मूल विधेयकले संविधानको व्यवस्था अनुसार राष्ट्रिय सभामा प्रदेशको निर्वाचन मण्डलबाट सांसद निर्वाचित गर्ने व्यवस्था गरेको छ। तर सत्तारूढ दल कंग्रेसले एकल संक्रमणीय निर्वाचन प्रणालीको पक्षमा उभिएको छ भने नेकपा एमाले र माओवादी केन्द्र सम्मिलित वाम गठबन्धन बहुमतीय निर्वाचन प्रणालीको पक्षमा रहेका छन्।